नेपाली समाजमा एकातिर चरम सामाजिक अराजकताको स्थिति छ, अर्कोतिर नेपालका मौलिक संस्कृतिहरूमाथि निरन्तर प्रहार भएर चाहिँ आयातित संस्कृतिलाई नेपाली समाजमा लाद्ने प्रयत्न भइराखेको छ। अर्कोतिर नेपालको आर्थिक अवस्था अत्यन्त दयनीय आर्थिक मन्दीको अवस्थाबाट गुज्रिरहेको छ र यो अवस्था लामो समय गयो भने नेपाल सम्हाल्न नसक्ने अवस्थामा पुग्न सक्दछ भन्ने मान्यताका आधारमा हामीले मिसन 84 भनेर पर्खेर बस्न सकिँदैन, अब सार्थक हस्तक्षेप गर्नुपर्दछ भन्ने मान्यताका आधारमा हामीले स्वाभाविक रूपमा गठबन्धन सरकारलाई तोड्न सफल भएका छौँ, नेकपा एमालेका विरुद्धको घेराबन्दीलाई तोड्न सफल भएका छौँ र हामी हाम्रो सहभागितामा नयाँ समीकरण निर्माण।